हेलो एन्ड नमस्ते साथीहरू, आज पनि म तपाईँहरूसँग न्यू एन्ड नेक्स्ट भिडियो साथ उपस्थित भइसकेको छु। I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। खैर जे जस्तो भए पनि तपाईँहरू एकदम हाँसो खुसीका साथ रहनुहोला। र आज पनि म रोमानियाकै एकदम जानकारीमूलक भिडियो लिएर तपाईँहरूमा उपस्थित भइसकेको छु। सो धेरै कुरा नगरी लागौँ आजको भिडियोतर्फ। आज भिडियोको सुरुवात गर्नुभन्दा अगाडि मैले तपाईँहरूलाई बारम्बार नै भन्दै गरेको छु, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँ रोमानियाको बारेमा यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आज चाहिँ रोमानिया तथा अन्य युरोपेली देशहरूको वर्क पर्मिट लिएर बस्नुभएका साथीहरूको लागि मैले एकदम उपयोगी भिडियो लिएर आउँदैछु र सो भिडियो स्किप नगरी पुरा हेरिदिनु होला। यदि तपाईँ युरोपेली कन्ट्रीको वर्क पर्मिट लिएर बसिरहनु भएको छ भने वर्क पर्मिट आएदेखि तपाईँको भिसा आउने टाइमसम्मको बिचको ग्यापलाई चाहिँ एकदम सदुपयोग गरेर चाहिँ आफ्नो त्यस वर्क पर्मिट र भिसा आउने बिचको टाइमलाई चाहिँ सदुपयोग गरेर चाहिँ सदुपयोग गर्नु म सल्लाह सुझाव दिन चाहन्छु। तपाईँहरू वर्क पर्मिट आएपछि चाहिँ भिसा आउनलाई छिटै हुँदैन। त्यही भएर वर्क पर्मिट आएपछि भिसा नआउन्जेलको टाइमलाई चाहिँ म तपाईँहरूलाई आफ्नो समय चाहिँ एकदम सदुपयोग गर्नु चाहिँ म सल्लाह दिन चाहन्छु। र तपाईँहरूको वर्क पर्मिट आएदेखि भिसा आउनलाई चाहिँ तपाईँको 3 देखि 4 महिना लाग्ने नै हुन्छ। त्यस कारणले गर्दा त्यो बिचमा तपाईँहरूले अब के गर्दा फाइदा हुन्छ त, अब तपाईँहरू त्यस बिचमा चाहिँ अब के के सिक्न सकिन्छ विदेशमा आउनको लागि? अब थुप्रै ट्रेनिङहरू छ अब छोटो समय सिक्नको लागि। त्यो छोटो समयमा तपाईँहरूले सिक्दा चाहिँ के राम्रो हुन्छ? अब युरोपेली देशहरूमा चाहिँ अब त्यस्तो छोटो समयमा सिक्दाखेरि चाहिँ कुन ट्रेनिङ लिँदा चाहिँ फाइदा हुन्छ भन्ने त्यो तपाईँहरूलाई म सल्लाह सुझाव दिन चाहन्छु। तपाईँहरूले एप्लाई गरेको कामको कुनै मतलब नराखी तपाईँहरूले अब पछि अब आफूले के काम गर्न सकिन्छ त भन्ने त्यसमा फोकस गरी आफूले थुप्रै ट्रेनिङहरू लिन सकिन्छ। स्किल वर्करको लागि त अब स्किल भएको वर्करहरूको लागि त अब छुट्टै छँदैछ होइन। अब स्किल र अनस्किलमा धेरै डिफ्रेन्ट पर्छ। त्यही भएर तपाईँहरू सकेसम्म स्किल सिकेरै आउनुहोस्, अब सिप सिकेरै आउनुहोस् होइन। अब सिप सिकेर आउँदा चाहिँ यहाँ विदेशमा जहाँ पनि जानुहोस्, अब तपाईँको युरोपमा मात्रै नभए पनि जुन देशमा जाँदा पनि तपाईँ सिप सिकेर आउँदा चाहिँ एकदम राम्रो हुन्छ। त्यही भएर मैले यो अहिले भन्नु खोजिरहेको सुझाव चाहिँ तपाईँहरूलाई स्किलको लागि होइन, अनस्किलको लागि मैले सुझाव दिँदैछु। तपाईँहरू युरोपमा चाहिँ अब पछि आएको अब एक वर्षपछि अब तपाईँहरू कम्पनी रिलिज दियो भने अब काम चेन्ज गर्नु मिल्छ। त्यही भएर तपाईँहरूले चाहिँ यहाँ छोटो समयमा चाहिँ एकदम ट्रेनिङहरू सिकेर आउँदा चाहिँ एकदम राम्रो हुन्छ। त्यही भएर तपाईँहरूलाई म सल्लाह दिँदैछु, अब तपाईँले छोटो समयमा के के सिक्न सकिन्छ भन्ने कुराहरू। तपाईँको तलबको कुरा गर्नुपर्छ भने अब स्किल र अनस्किलको त अब त्यो तलबको त कुरै नगरौँ होइन। कुरै नगरौँ भन्दा पनि अब तपाईँको आकाश जमिनको फरक हुन्छ अब स्किल वर्करको र अनस्किल वर्करको। त्यही भएर एकदम स्किल सिप सिकेर आउनुहोस्। यस विषयमा पनि आफ्नो भोगाइ भएर म तपाईँहरूलाई आफूले भोगेको भोगाइहरूलाई चाहिँ तपाईँहरूलाई सेयर गर्न जाँदैछु। जुन पनि मेरो भिडियो देख्न सक्नुहुन्छ, अब जुन पनि त्यो मैले आफूले भोगेको कुराहरूलाई चाहिँ तपाईँहरूलाई सेयर गर्दैछु म। जुन पनि कुरा तपाईँहरूले अब मैले पाएको दुःख जस्तो चाहिँ तपाईँहरूले नपाओस् भन्ने चाहन्छु। लागौँ यो आजको अब छोटो समयमा हामीले के के ट्रेनिङहरू सिक्न सकिन्छ त भन्ने कुराहरू तपाईँलाई संक्षिप्तमा ब्रिफिङ गर्न जाँदैछु। र हामीले छोटो समयमा सिक्ने भनेको अब त्यस्तै अब जस्तै फर इक्जाम्पल एउटा बारिस्टा भयो होइन, बारिस्टा तपाईँहरूले 10देखि 15 दिनसम्ममा तपाईँहरूले पुरै पर्फेक्ट नभए पनि जनरल कुराहरू, सामान्य कुराहरू जानिसकेको हुन्छ। त्यही भएर तपाईँहरूले एकदम बारिस्टा सिकेर आउँदा राम्रो हुन्छ। अब पछि अब तपाईँहरूले काम चेन्ज गर्न सजिलो हुन्छ। अब अर्को छोटो समयमा सिक्ने भनेको चाहिँ तपाईँको सुसी मेकर। अब सुसी मेकर पनि अब तपाईँको अब पर्फेक्ट त हुँदैन नि, 10-15 दिनमा त्यस्तो सामान्य जनरल नलेज लिएर पनि तपाईँहरू आउन सक्नुहुन्छ। र तपाईँहरूलाई अब यहाँ आएर पनि अब तपाईँहरूलाई पुरै तपाईँको अन्डरमा अब दिन्छ भन्ने हुँदैन। तपाईँहरू यहाँ आएर पनि अब तपाईँहरू सुरुमा तपाईँहरूलाई हेल्परमै राख्छौँ। तपाईँहरू पर्फेक्ट भएपछि मात्रै तपाईँहरूलाई यहाँ अब तपाईँहरू जुन काममा आएको त्यही काममा तपाईँहरूलाई ह्यान्डल गरिदिन्छ। त्यही भएको कारणले नि अब तपाईँहरूलाई पर्फेक्ट हुनुपर्ने छैन। अब तपाईँको बारिस्टा भयो, अब सुसी मेकर भयो, त्यसमा पर्फेक्ट हुनुपर्ने भन्ने छैन। तपाईँहरूले हल्का हल्का सामान्य जाने पनि तपाईँहरूलाई पछि यहाँ आएर आफू यहाँ पछि सेफ बन्न सक्नुहुन्छ। र तपाईँको अर्को पिज्जा मेकर पनि छ। पिज्जा मेकर पनि तपाईँले सामान्य कुरा सिक्नको लागि तपाईँले 10देखि 15 दिनसम्म तपाईँहरूले सिक्न सक्नुहुन्छ पिज्जा मेकरको लागि। अब पिज्जा मेकरको नि यहाँ युरोपमा धेरै डिमान्ड छ। त्यही भएको कारणले नि तपाईँहरू पिज्जा मेकर नि सिकेर आउनु होला। तपाईँको 15-20 दिन जतिमा तपाईँहरूले पिज्जा बनाउने सिकिहाल्नुहुन्छ। त्यही भएको कारण तपाईँहरू सकेसम्म सिप सिकेर आउनुहोस्। अब मैले त अब सिकेन, अब मैले त यत्रो दुःख पाएँ भने तपाईँहरूले चाहिँ दुःख नहोस् भन्न चाहन्छु म। र अब पिज्जा मेकरको लागि नि अब त्यो 15देखि 20 दिनमा तपाईँले सिक्न सक्नुहुन्छ। अब त्यही भएको कारणले गर्दा नि म तपाईँहरूले अब वर्क पर्मिट आउँदादेखि अब भिसा नलाग्ने दिनसम्मको बिचको ग्यापलाई चाहिँ एकदम सदुपयोग गर्नुहोला। तपाईँहरूलाई पछि आउने समस्या चाहिँ नआओस् भन्न चाहन्छु। त्यसै कारणले गर्दा नि तपाईँहरू एकदम सिप सिकेर चाहिँ एकदम स्किल लिएर चाहिँ आउनु होला। तपाईँहरू यहाँ अब जहाँ पनि अब काम खोज्दाखेरि तपाईँले स्किलै खोज्छ। अब सकेसम्म स्किल सिकेर आउनु होला। अब नसके त अब के भन्ने होइन, अब तपाईँहरूको टाइम मिल्दैन भने अब सकेसम्म टाइम म्यानेज गरेर चाहिँ तपाईँहरू चाहिँ स्किल चाहिँ सिकेर आउनु होला। तपाईँहरूको अब पछि गएर पछुताउनुभन्दा अब पहिले नै सिप सिक्यो भने एकदम राम्रो हुन्छ। अब मैले त के भन्ने होइन, अब तपाईँहरू नै जान्ने होला, बुझ्ने होला। अब यत्रो अब विदेश आउने एउटा निर्णय लिइसकेको मान्छे त पक्कै पनि परिपक्व भएर नै अब विदेश आउने हो। अब रहरले त कोहीले पनि विदेश आउँदैन, अब बाध्यताले नै आउने हो। अब आफ्नो परिपक्व भएर नै अब विदेश आउने हो। त्यही भएको कारणले गर्दा एकदम जानेर बुझेर आउनु होला। अरू त के भन्ने होइन। जाँदा जाँदा म फेरि पनि भन्न चाहन्छु, यस च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ या तपाईँ रोमानियाको बारेमा यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। र साथै तपाईँको सल्लाह सुझाव स्वरूप कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ भने भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। र अर्को video नआउन्जेलसम्मको लागि बिदा हुन चाहन्छु।
Thanks for watching.
Have a nice day. Bye.